मेयर बालेन शाहलाई शरणार्थीहरूले खुकुरी देखाएर खुलेआम मार्नु भन्छु भनेर भन्न मिल्छ यो देशमा? म हाम्रो देशको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग भन्न चाहन्छु, लगेर त्यो शरणार्थीहरूलाई ढुँडीखेलमा राख, लगेर त्यसलाई सिंहदरबारभित्र राख। के काठमाडौँ देशको राजधानी जस्तो ठाउँ भनेको शरणार्थीहरूलाई बसाउने ठाउँ हो? तपाईँ यत्रो वर्षसम्म राज गर्दाखेरि, सत्तामा हुँदाखेरि किन उनीहरूको व्यवस्थापन गर्न सकेन? शरणार्थी हो भन्ने बित्तिकै राजधानीमा बस्न मिल्छ? काठमाडौँको एक आनाको 10 लाख पर्ने ठाउँमा त्यसलाई कब्जा गरेर बसेछ उनीहरू। के शरणार्थी पनि आइफोन चलाउँछ? त्यसको छोराछोरी बाहिर मुलुकमा देशमा पढ्न जान्छ? चार चार तलाको घर हुन्छ शरणार्थीको पनि। राजधानी हो पूर्व प्रधानमन्त्रीज्यू, त्यसलाई त सुन्दर सफा अनि चम्किलो बनाउनु पर्छ क्या। त्यहाँ लगेर शरणार्थीलाई बसाल्ने होइन कि बाहिर देशको मान्छेहरू आए पनि देखोस् नि कि राजधानी कस्तो छ भनेर। अनि त राजधानी देखेर उनीहरू लाग्छ हो, जब राजधानी नै यस्तो छ भने देश पनि राम्रो होला भनेर। जब राजधानी नै डस्टबिन बनेको भयो भने त कस्तो देखिन्छ, त्यो त सजिलैसँग अनुमान लगाउँछ यो पुरै देशै नेपालभरि नेपालै नै डस्टबिन रहेछ भनेर सोध्छ कि कचराको। हुन त तपाईँको भोट ब्याङ्क रहेछ त्यो शरणार्थीहरू, तपाईँको आफन्तहरू होला। आइफोन चलाउने मान्छे जसले एउटा महिला प्रहरीलाई त्यहाँनिर टाउकोहरू फुटायो, निर्घात कुटपिट गर्यो, त्यसको चार तला घर छ काठमाडौँमा। डियर बालेन दाई, काठमाडौँ महानगरमा बस्ने सबै सुकुम्बासीहरूको नाममा 48 घण्टाभित्र महानगर उपस्थित भई सुकुम्बासी परिचयपत्र बनाउनु होला भनेर काठमाडौँ महानगरले सूचना जारी गरोस्। परिचयपत्र फरममा 3 पुस्ते विवरण र नागरिकता अनिवार्य गरोस्। परिचयपत्रको लागि फारम भरेपछि नेपालभरि उनीहरूको नाउँमा कहीँ कतै घर जग्गा वा बैंक ब्यालेन्स भेटाएमा सरकारले तुरन्तै जफत गर्ने भनेर सहीछाप गर्न लगाऊ। नागरिकता अनुसार उनीहरूको आफ्नै अस्थायी ठेगानामा बसोबास व्यवस्थापन गर्न। यति भयो भने सब सुकुम्बासी साफ भइहाल्छ। राजधानी होइन सुकुम्बासीलाई राख्ने ठाउँ भनेको राजधानी होइन। सरकारी जमिनलाई आफ्नै बाउको सम्पत्ति सम्झेर लुट्न पाउँछ? गोली ठोक बालेन दाइ यस्तोलाई। हामी 3 करोड नेपाली जनता तपाईँको साथमा छौँ। यी दलाल नेताहरू नै हो उनीहरूलाई संरक्षण गर्ने र त्यहाँ भएको जति सबैको घर बङ्गला छ, सबैको छोराछोरीहरू विदेशमा पढिरहेको छ, मजाले चार चार तलाको घर बङ्गला बसाएर बसेछ। खासमा भन्नुपर्दा यिनीहरूको एउटा ग्याङ रहेछ कि यिनीहरूको ग्याङले त्यो ठाउँमा खाली जग्गामा सरकारी जमिनमा कब्जा गर्छ र उनीहरू पैसा लिएर यिनीहरूलाई त्यहाँ बस्न लगाउँछ र यसको संरक्षण गर्छ। लाइक पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा यस्तो यस्तोले गर्छ क्या, किनभने यिनीहरूको भोटको ब्याङ्क भनेको तिनीहरू नै हो र यिनीहरूले नै संरक्षण गर्छ उनीहरूको र शरणार्थी भनेर सपोर्ट गर्छ उनीहरूलाई। जबकि उनीहरू शरणार्थी हुँदै होइन, 2 4 5 जना हुनसक्छ, बाँकी अरू एउटा पनि शरणार्थी होइन त्यहाँ भएको जति। खुलेआम यो देशमा के मान्छेलाई मार्ने भनेर खुलेआम हिँड्न पाइन्छ? म मान्छेलाई काट्छु मार्छु भनेर भन्दै हिँड्न पाइन्छ यो देशमा? म त थुक्क धिक्कार छ हाम्रो पहाडका दाजुभाइले, जसले यो प्रचण्डलाई जितायो, जसले यो शेरबहादुर देउवालाई जितायो, जसले यो केपी ओलीले जितायो। त्योभन्दा राम्रो त म देखिरहेको छु हाम्रो तराईको दाजुभाइहरू छ, जसले यसपालि 20 वर्षदेखि राज गर्दै आएको, 20-30 वर्षदेखि राज गर्दै आएको, आफ्नै सबै कुरा सम्झिने, आफूलाई राजा ठान्ने मान्छेहरूलाई आज चित्त गरिदियो तराई मधेसमा। तर हाम्रो पहाडी दाजुभाइहरूले किन जितायो यो दलालहरूले? फेरि पनि यति गर्दा पनि तपाईँहरूले चित्त बुझेन, अझै तपाईँहरूले यही नेता चाहिएको छ। मेसी कोसी कर्णाली कल कारखानाहरू सबै बेचेर खायो, पुरै देशै बेचिदियो, अझै पनि तपाईँहरूले यही दलाल नेताहरू चाहिएको छ। आफ्नो बाउ छोडेर, आफू बाउलाई बाउ भन्न छोडेर केपी बा we love you भनेर भनेर हिँड्ने हो? हँ, आफ्नो बाउलाई बाउ भन्न सक्दैन, अरूको बाउलाई बाउ भन्ने हो? रोडमा जसले देखिने त्यो हिँडिरहेको मान्छेलाई बाउ भन्ने हो?
देशको यस्तो अवस्था देख्दा पनि अझै काङ्ग्रेस एमाले माओवादी भन्न छाडेको छैन झोलेहरू।